पाथिभरा सेकेण्डरी स्कुलले विद्यार्थीहरुको प्रतिभा प्रस्फुटन तथा क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ आयोजना गरेको पाथिभरा ट्यालेन्ट हन्ट सम्पन्न तथा विद्यार्थीहरुको दुर्घटना बिमा घोषणा गरिएको छ। राष्ट्रिय बाल दिवसको अवसरमा विद्यालयले पाथिभरामा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरुको प्रोटेक्टिभ माइक्रो इन्सुरेन्समा 1 लाख बराबरको खेल्दा हिँड्दा चोटपटक लागेमा बिमा बापतको रकमबाट उपचार गरिने पनि कार्यक्रममा घोषणा गरिएको छ। 2 दिनसम्म सञ्चालन भएको विद्यालयमा अध्ययनरत कक्षा पीजीदेखि कक्षा 1 सम्म र दोस्रो दिन 2 देखि कक्षा 10 सम्मको विद्यार्थीहरूको विभिन्न विधाका प्रतिभाहरू प्रस्तुत गरेर ग्रान्ड फिनाले सम्पन्न गरेको छ। 1000 जना विद्यार्थीहरूको सहभागितामा विभिन्न विधामा प्रतियोगितामा सहभागी मध्ये 100 बढीलाई पुरस्कृत हुन सफल भएका छन्। सो प्रतियोगितामा विद्यार्थीहरूले नृत्य, गायन, बोल्ने कला, नाटक, कविता, वाचन लगायतका प्रतिभाहरू प्रस्तुत गरेका थिए। प्रत्येक विधामा विद्यार्थीहरूलाई प्रथम, द्वितीय र तृतीय घोषणा गरिएको थियो। प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई ट्रफी, मेडल र प्रमाणपत्रले आइतबार पुरस्कृत गरिने स्कुलकी बोर्ड अफ डाइरेक्टर चन्द्रिका भण्डारीले जानकारी दिएकी छन्। खेलकुदले विद्यार्थीको स्वास्थ्य अवस्था राम्रो हुने हुँदा हाल विद्यार्थीहरूका लागि व्यायामशालाको व्यवस्था गर्नुका साथै आगामी दिनमा स्कुल परिसरमै फुटसल निर्माण गर्ने पनि विद्यालयले जनाएको छ। आज बाल दिवसको अवसर पारेर विद्यालयले विद्यालयमा अध्ययनरत सबै विद्यार्थीहरूको दुर्घटना बिमा गर्ने घोषणा गरेको पाथिभरा बोर्डिङ स्कुल व्यवस्थापन समितिका अध्यक्ष निर्मल कुमार रिजालले जानकारी दिएका छन्।
त्यस्तै पाथिभराले यसपालिदेखि पढाइ, एक्टिभिटिज र सबै कुराको साथसाथै फिटनेस पनि चाहिन्छ भन्ने हिसाबले अहिले आफ्नै फिटनेस जिम खोलेर चाहिँ नानी बाबुहरूलाई रुटिन वाइज त्यो फिटनेसमा पनि हामीले लगिरहेका छौँ। त्यस्तै गरेर जस अन्तर्गत अहिले हामीले पाथिभराले स्पोर्ट्समा पनि ध्यान दिइरहेको छ, अब अहिले हामीले नानी बाबुहरूलाई फुटबलको लागि फुटसल हामीले वार्षिक रूपमा गरेका छौँ र हप्तैपछि हामी फुटबलको उसमा लान्छौँ फुटसल खेलाउनलाई। त्यस्तै कबड्डीलाई हामीले वार्षिक रूपमा गरेका छौँ र अब निकट भविष्यमै पाथिभराले आफ्नै फुटबल र आफ्नै कबड्डी बनाउँदैछ निकट भविष्यमै। त्यस्तै गरेर अहिले पाथिभराले भर्खरै एउटा नयाँ योजना ल्याएको छ, इन्सुरेन्स। हामीले सम्पूर्ण विद्यार्थी नानीबाबुहरूको इन्सुरेन्स गरेका छौँ। इन्सुरेन्स त गऱ्यौँ, तर यसलाई तपाईँ अभिभावक महानुभावहरूले कुनै पनि पैसा तिर्नुपर्ने छैन, कुनै पनि कस्ट तिर्नुपर्ने छैन। अब नानी बाबुहरू अलिक चञ्चल हुनुहुन्छ, खेल खेल्नुहुन्छ, कुद्नुहुन्छ, लड्नुहुन्छ, यो घरमा पनि लड्न सक्नुहुन्छ, स्कुलमा पनि लड्न सक्नुहुन्छ, या बाहिर घुम्न गएको बेला पनि लड्न सक्नुहुन्छ। उहाँ जहाँ जहाँ पनि गएर कुनै चोटपटक लाग्यो भने एक लाखसम्मको दबाई खर्च अब पाथिभरा स्कुलले दिनेछ। यसको लागि केही चाहिँदैन। त्यसै गरेर अब नानी बाबुहरूको अहिले जुन एउटा पाथिभराको जुन हाइट पुगेको छ, यसमा पाथिभरा एक्लै यसको श्रेय लिन चाहँदैन। तपाईँ अभिभावक महानुभावहरूको पनि उत्तिकै महत्त्व छ। तपाईँहरूले हामीले भनेअनुसारले र आफ्ना नानी बाबुहरूले चाहिए अनुसारले तपाईँहरूले जुन एउटा सहकार्य गरेर योगदान दिइरहनु भएको छ, त्यो एकदम अतुलनीय छ।
निर्णायकहरूमा लक्ष्मी डान्स सेन्टरकी लक्ष्मी समाल मगर र रिचा काफले विद्यार्थीहरूको प्रस्तुतिको आधारमा प्रथम, द्वितीय र तृतीय हुनेको नाम घोषणा गरेका थिए। स्कुलले समय अनुकूल विद्यार्थीहरूको सिकाइका लागि प्रविधियुक्त कक्षाहरू सञ्चालन गर्दै आएको र पठन संस्कृति, सिप शिक्षा, आध्यात्मिक साधन ज्ञान लगायतका विषयमा विद्यालयले विद्यार्थी अभिभावकको मन जित्न सफल हुँदै आएको छ। बद्री प्रसाद दाहालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पाथिभरा सेकेण्डरी स्कुलका प्रधानाध्यापक डाक्टर गोपाल श्रेष्ठ लगायत विद्यार्थीहरूका अभिभावकहरूको उल्लेखनीय संख्यामा सहभागिता रहेको थियो।